अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई चारजनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
चाहिँ न त त्यसरी पिट्दैन मान्छेले।
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ।
ढुङ्गै ढुङ्गाले हान्यो, सबै
ढ्याङै आयो नि।
कति हाने हान्यो नि दिदी, कति हाने हान्यो नि, कति हाने हान्यो नि।
सिसा सबै फुटायो। मेरो दाइको पनि कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ।
कतिजना थियो
गाडी
भरि मान्छे
तर त्यहाँ तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिए या
30-35 जना थियो, हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ, हाइटेक गर्दा आउँदा आउँदै ड्याङ्की ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउन थालिहाल्यो नि।
बोल्नै सकेन भने त्यहाँबाट लगियो, त्यहाँबाट गएपछि आफ्नो मान्छे भेट्दा नि बोल्नै आएन क्या, यस्तो भएको छ त्यहाँ जाउन पनि भन्न सकिएन।
हेर्नु अब कतिजनालाई भने, कतिजनालाई चाहिँ उ गर्न सक्ने भने हामीले कतिजनालाई 7जना
अब मार्छ नि त मान्छेलाई। कतिजना थियो भरि मान्छे।
गुहार मान्छे भन्दा नि मान्छे एकजना छुटाउन आएको, एकजना छुटाउन आएको गुहार गुहार भन्दा पनि
मैले त सम्झिँदै सकिनँ, मैले मान्छे भेट्दा बोल्न आएन दाइ। मैले दाइहरूले भेटेँ, मलाई बोल्नै आएन कि म त्यो उहाँहरू त्यहाँ हुनुहुन्छ पनि भन्न सकिनँ मैले, बोली नै रोक्यो मेरो
बोली नै रोक्यो नि, बोली नै रोक्यो नि। नै
के केले पिटे
त।
रोक्यो।
तिनीहरूले?
तिनीहरूले रड लिएर आएको थिए, इँटा लिएर आएको थिए, तिनीहरू सब सम्पूर्ण कुरा थियो।
ढुङ्गा रड ए डाङ डुङ सबै।
कतिजना थिए त्यहाँ?
कतिजनाको त्यो अनुमान 30-35 जना।
30-35 जना थिए तिनीहरू, 30-35 जना थिए।
तर त्यहाँ तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिए या
हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ, हाइटेक गर्दा आउँदा आउँदै ड्याङ्की ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउन थालिहाल्यो नि।
त्यो गाडीमा आएको रहेछ भनेर चाहिँ पछाडि थाहा पाएको रहेछन्।
के केमा चोट लाग्यो ज्ञानेन्द्रजीलाई चाहिँ?
हामी त्यो ग्लोबल होटलमा गयौँ, त्यहाँ एउटा प्रेस मिट गर्ने भनेर सुरु छिर्यौँ। अरिङ्गालहरू त आइगयो नि छोप्नलाई, यसो यसो हेर्दै ए रहेछ रहेछ यहाँ भनेर भयो भर्को त्यहाँ आएर त्यहाँ ड्याङ हिर्काए,
एकजना आएको थियो कि त्यो रातो क्याप लाग्ने, यस्तो यस्तो आएर स्वाट्ट गाडीको चाबी निकालेर डाङ ए केटा हो यहाँसम्म भनेर डाङ डुङ ए लट्ठी ढुङ्गा यतिले के भन्ने थाहा छैन, बोल्नै सकिनँ त्यहाँनिर, त्यो कि थाहा भएन।
ड्याङ ड्याङ हिर्कायो, यस्तो हिर्कायो, यस्तो हिर्कायो। मान्छेलाई पिट्या हो कि गोरुलाई पिट्या हो कि कुकुरलाई पिट्या हो कि यो कसलाई पिट्या हो थाहा भएन। अनि प्रहरीलाई गएर म अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई चारजनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
उनीहरूको मार्ने नै योजना जस्तो छ क्या त्यो चाहिँ, न त त्यसरी पिट्दैन मान्छेले।
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ, चिचाएपछि बल्ल उहाँहरू आउनुभयो।
ए तपाईँहरू त्यति कराएपछि प्रहरीले पनि सुनेन। कति बजी आयो प्रहरी घटनास्थलमा?
सुनेन, कसलाई कसलाई भयो, कसलाई कसलाई भयो, कसलाई कसलाई भन्ने मात्रै भयो।
कति बजी आयो?
मान्छे मारिसक्यो त्यहाँ हिँड्नु न, मलाई पनि हो अरूलाई पनि हो भने मैले उहाँहरू तुरुन्तै तात्पर्य हुनु भएन आउनुको लागि। उहाँहरू लगभग त्यो घटना भएको 5-7 मिनट पछाडि आउनुभयो, जब मान्छेले चुटेर भागिसकेपछि।
ए उनीहरू तपाईँहरूलाई कुटे अनि भागिसक्यो। भागेपछि
जब भागेपछि पछाडि प्रहरी आयो। जो हाम्रो ज्ञानेन्द्र शाही उहाँ अहिले अचेत हुनुहुन्छ, बोल्न पनि सक्नु भएको
के केमा चोट लाग्यो उहाँको चाहिँ?
उहाँको
उहाँको त अब संसार चोट लागेन, म त मैले हेर्न सकेको छैन।
भनेपछि तपाईँहरू पनि हताहतमा हुनुहुन्छ, तपाईँ पनि भागा भयो, उहाँ पनि भागा भयो।
हजुर भागा भाग भन्दा पनि आइसके छोप्नलाई इँटाले हिर्काउँदाखेरि कसो गरेर टाउको छल्यो, त्यहाँबाट म उम्केँ। उम्के पनि मेरो पछाडि 4जना आएको थिए, यिनीहरूले मलाई भेट्न सकेनन्। भेटाए मलाई यिनै मार्थे यिनीहरूले। म हत्तनपत्त म सुरक्षाकर्मी कहाँ गएँ, पुलिस कहाँ गएँ, पुलिस कहाँ गएपछि त्यहाँ मान्छे मार्न लाग्यो हिँड्नु न, हेर्नु न, हिँड्नु न भन्दाखेरि पनि उहाँहरू अगाडि तुरुन्त दौडिनु भएन। लगभग 5 मिनट पछाडि ढिला गरेर 5 मिनट गर्न जानुभयो। त्यस पछाडि उहाँलाई हस्पिटल ल्याइयो। त्यस पछाडि उनीहरू भागिसके पछाडि कहाँ कहाँ गयो थाहा भएन। त्यसपछि उहाँलाई हस्पिटल ल्याइयो। अब अहिले उहाँको स्थिति हस्पिटलमा थाहा छैन।
त्यहीँ घुमिरहनु भएको छ।
एकदम रड प्रयोग भएन कि लट्ठी प्रयोग भएन कि ढुङ्गा प्रयोग भएन कि गाडीभित्र इँटा समेत नै छ नि, हेर्नु न त्यहाँ
त्यो रड ढुङ्गा लट्ठी सबै भएभरको।
हामीले
गाडीमा इँटा छैन कि ढुङ्गा छैन कि अब गाडीको अस्तित्व केही पनि छैन,
गाडीको त अस्तित्वै बाँकी छैन, अस्ति पञ्चर मात्रै बाँकी छ गाडीको त, छैन छैन
सिसा भन्ने केही पनि छैन।
केही पनि छैन।
छैन। गाई गोरुले चुट्या
9
फर्किने भनेर हामी आएको एक ग्लोबल हस्पिटल के अरे उसमा आउँदा साथ छिर्दा साथ छिर्न नपाइकन
तपाईँहरूको
म नि त्यही भित्र
छोपिहाल्यो।
गेटमै त्यस्तो भयो।
थिएँ ग्लोबल।
गाडी घुमाउन नपाइकन छोपिहाल्यो नि।
ग्लोबल होटलको गेटमा।
गेटमै भन्दा नि भयो होइन बहिनी।
गेटमा फर्किँदै थियौँ, यस्तो हेर्दै आएँ गाडी स्लोमा थियो, स्वाट्ट गाडीको चाबी निकालेर डाङडुङ अनि आइहाल्यो नि, यहीँ छ यहीँ छ भनेर।
यो देशमा बाबा, यो देशमा त राज्य नै रहेनछ यो देशमा।
गाई गोरु चुट्यो भन्दा नि बेसी चुट्यो, मानवता भन्ने र धर्म भन्ने कुरो यति पनि रहन्छ नेपालमा।
यस्तो पनि हो यो तरिका, या तरिका, यो तरिका।
अब।
अब स्थिति हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ।
बाँच्न सक्ने स्थिति पनि रहेन।
पिट्ने बेलामा के भनेर पिटे कि त्यतिकै आउनु थियो
एउटा मान्छेलाई, एकजना मान्छेलाई यत्रो घात यत्रो मान्छे लाग्नुपर्छ त, एकजनालाई बरु एकजना आओस् न सक्छ नि होइन?
ए यहाँ रहेछ, यहाँ रहेछ आ भने पिट्यो। ए अब के चिनेर अन्धाधुन्द पिट्न थालिहाल्यो नि, अन्धाधुन्द पिट्यो
त्यत्रो रड भाला लिएर के हो त्यस्तो त्यो ड्राइभर।
अन्त।